अर्कोलाई नछोइकन टिप्नु पऱ्यो यसलाई जम्मा तरिकाले। हामी बोरामा राख्ने चाहिँ यस्तो हुन्छ है।
यसरी यो एउटा काट्ने हतियार यस्तो हुन्छ है।
हतियार भने यस्तो हुन्छ, चक्कु भन्छ यसलाई चाहिँ, के भन्छ, चक्कु नै भन्छ यसलाई है। ए यहाँ टिप्नुलाई यस्तो गर्दै टिप्ने हो।
यो चिपेर राख्ने, टक्क नै ढोक्रोमा हाल्नुपर्ने हुन्छ। वा खतरा।
यो नेपालको कालो सुन टिप्नु खतरा छ।
अनि अब हुन्छ है पुरा मेहनतको साथ।
बुढो चाहिँ निकाल्नुपर्छ है यस्तो।
अनि
बुढो
पाउँछ यो
लाप्रे पनि हुन्छ है। ओ हो, यसले त अनि
बाहिर च्याप्छ,
खतरा हो, अलैँची हुने चिज
यसले घाँटीमा समात्यो भने के हुन्छ?
मार्छ।
यसले त अनि तर टिप्दाखेरि चाहिँ यत्रो फलाइ त यत्रो धुप्पा धुप्पा छ।
कम हुन्छ। गरे
फेरि टक्क
है, मैले त देखेकिनँ है।
यस्तो हो। मिठो हुन्छ यस्तो जडीबुटी हुन्छ यो मरमसला।
के उठाइदिनु पर्ने अरे?
यसरी केलाउने अलैँची। ल ठिक छ ठिक छ। केलाउँदै हुनुहुन्छ हाम्रो जिजूहरूले। टक्क यहाँ यता भट्ट ठुल्ठुलो मुढाहरू लाउनुपर्छ यहाँ आगो। अनि यसरी तातिरहेको छ माथि। यो त केलाहरू यसो छुट्याइसकेको, यहाँ सुकाउनु पर्नुहुन्छ। यता भैडाङ हाम्रो दिपाहरूको घर। अनि पारी वाथामा चाहिँ पानी पर्दैछ है, त्यो पानी पर्दैछ यता चाहिँ। यहाँ अलैँची बारीतिर जाँदैछौँ। हाम्रो रामजी दाईको खोल्साको कालो सुन यस्तो छ, खतरा छ, बबाल छ हौ। आम्मामा, यस्तो पोकै पोका। यता त अलि ढिलो लगाएकोले के हो यो माल त कडा छ त हौ। यस्तो हाम्रो रामजी दाईले चाहिँ बिटो दररोज हार्नु हुने रहेछ है। है खतरा रहेछ त, पोकै पोका। आमामा के हो यो? अनि यहाँदेखि उयो चाहिँ भयङ्कर छ है, खतरा। हेलो हेलो, कता हो? यस्तो छ यहाँ तल खतरा। के गर्दै हुनुहुन्छ कता? हेलो हेलो दाई,
हेलो हाई, के छ निकाल्छु?
के हो नि यस्तै छ हौ, दाईको बगैँचा हेर्दै भनेर आएको नि।
ए बगैँचा ल हेर्नु नि, यता टिप्दैछ
अन्त जाउँ न त हेरिदिउँ।
ल यता।
यसपालि त अनि के हो, बिटो थाम्नै नसक्ने फलेको छ त यसो हेर्दाखेरि त। हात दह्रो बनाउने बेला
यस्तो भने यस्तै छ नि फलेको।
दामी छ त अनि
होइन, त्यो त अलिअलि छ,
बोलाउँदा होला।
हाल्दैछ। जान्छु।
यो डुल्दै आएको हामी। हेलो हेलो, यहाँ पसेपछि त पुरै खतरा छ नि त। यो त के को दबाई पो भन्थ्यो हौ दाइ, यो टोकेर खानुहुन्छ नि,
के को
यो तर तर हुन्छ नि यो।
चाब हो? ए चाब हो।
यो हो नि त लाइन यस्तो।
यस्तै त छ नि अलैँची के अब
आमामामा हो,
अलैँचीको बुढो चाहिँ
यसपालि त भएकै हो है, वर्षै पछि हुन्छ नि यत्रो।
अब यो छाँटिन्छ नि जान्छ अलिअलि।
कता हो शङ्खसभातिर पनि एउटा सिलुचोङ कता खतरा भएको थियो, एउटा ठुलो भाइरल भएको देखिरहेको थियो। दाइले पनि देख्नुभएको होला त्यो अलैँचीको फोटो नि।
के है हेरेको थिइनँ हौ मैले।
हामी जाँदैछौँ दाइसँग, टक्क अरू यहाँ खेतालाहरूले पनि टिप्दै हुनुहुन्छ अरे। हामी त दर्शकविहीन हो अलैँची हेर्ने।
पार्टी हो
अन्त हाम्रो दाइ पुरा
पानी
चिलमा हुनुहुन्छ है आज।
पानी।
हेलो हेलो हेलो, के अड्क्यो? हेलो हो
ऊ त अरे उता छ अरे टोलीहरू।
कता उता
उता
कता हौ सबै टोलीहरू
उताबाट खिच्नुपर्छ।
पनि आइजाउँ न त। अनि टिप्दै हुनुहुन्छ है, यसरी टिपेर भेला पार्ने, यो सिनिक्क बनाउनु पर्छ आगोको लागि, यो बोटबाट फल्ने हो। खोइ हो टोलीहरू है तेरिका, कता हौ देखिँदैन त हौ।
यहाँ कहाँ देखिन्छ, उतापट्टि छ त।
ओ दाइ
घारीमा देखिन्छ त। के हो नि,
अनि खोज्दै हिँड्दैछु त।
तल्लोपट्टि तल देखिन्छ तल।
ओहो मामा जम्का भेट भयो।
ओ हेर हो, यो नेपालको कालो सुन,
खोल्साको कालो सुन,
नेपालको कालो सुन, खोल्साको होइन।
खोल्साको नेपालको सबै
उहाँ मुख्यमन्त्री चाहिँ उहाँको बगान हो भन्नु।
उहाँ हुनुहुन्छ। यस्तो डेन्जर छ होइन। खै अरू बुद्धीहरू तल। ओहो ल ल ल सही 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 हो।
ओ तल चाहिँ उहाँ दिदीले टिप्दै गरेको छ।
मामाले पनि निकाल्दै हुनुहुन्छ यसरी है। अनि आज हामी चाहिँ यता भेला भएको छौँ। अनि यता दाइले उतार्दै हुनुहुन्छ बोक्दै। हेलो दाइ, स्वागत छ है।
हेलो
अनि नमस्ते है।
के छ? नमस्ते कान्छा, नमस्ते।
अनि के छ त दाइको हालखबर?
ए के गर्ने यो
अनि अलैँची त
कृषि क्रान्तिमा चाहिँ यस्तो छ है, नेपालको कालो सुन भनेर चिनिने कालो सुनलाई चाहिँ हामी धमाधम अहिले चाहिँ भेला पार्ने काम गरिरहेको छौँ, बटुल्ने काम।
अनि यता खेतालाहरू हुनुहुन्छ होइन, टक्क तल माथि वरिपरि है टक्क। अनि भनेपछि अनि यो अब बोकेर लानु नि पर,
पर यो चाहिँ भट्टीमा पुऱ्याउनु पर्ने हो यो।
पुऱ्याएर आउनु पऱ्यो होइन, लानै पऱ्यो। अनि यता अब हो दाइ के छ त? अनि फेरि एकचोटि चिम्पान्जीको रियाक्सन गरिदिनु न।
एकदम ठिक छ कान्छा।
पानी सक्यो,
अब अहिले यहाँ भनौँ गर्मीभित्र
ल ल ल ल दाइ ल।
अर्को लिएर आउँदा हुन्छ नि।
एकदम ठिक छ कान्छा। भनौँ यहाँ अहिले भनौँ यो हाम्रो यो भदौरेहरूमा चाहिँ यो कालो सुन यस हाम्रो दाई, हाम्रो रङ्गी दाईको हामी चाहिँ खेदा लगाइरहेका छौँ।
अँ
अब हामी टिप्ने तर्खरमा छौँ।
अँ
अब यसलाई चाहिँ भनौँ तपाईँको चट्ट भट्टीमा लगेर चाहिँ कस्तो सुकाइन्छ।
अँ ल ल ल
त्यहाँबाट यो हाल अनि यो अहिले गएर चाहिँ यो झापाको बिर्तामोड हुँदै यस भारततिर बजार, भारतको बजारमा
अँ।
कान्छा खै यो छुरी छुरी यो चाहिँ बुढो चाहिँ निकाल्नुपर्छ है, यस्तो बुढो निक्लेको रहन्छ,
अनि अलैँची धनी चाहिँ उहाँ हुनुहुन्छ है, पुरा मेहनतको साथ। अनि यसरी अब पुरानो बोटलाई चाहिँ फ्याल्ने तरिका पनि सिकाउनुहुन्छ यसरी होइन, टक्क बोकेर लाने होइन भट्टीमा, उता भट्टीमा केलाउने छँदैछ, उता पनि केलाउँदैछ कोहीले, अनि सुकाउँदैछ पनि।
कुनै कुनै बुढो बोटहरू निक्लेको रहन्छ। लगेर उहाँ छडाउने हो 2-4 दिन राखेर गुम्साएर।
अनि त्यही भएर उता गएर पनि हामी हेर्नेछौँ
यहाँ छ, यहाँ खतरा,
खतरा।
यो खतरा कालो सुन।
अनि
यो चाहिँ यहाँ हेर्नु, अलैँचीमा यस्तो सुन पाउँछ।
धेरै पातलो भइहाल्यो।
यो
लाप्रे पनि हुन्छ है। हो हो, यसले त अनि
खतरा हो, अलैँचीमा हुने चिज
बाह्र च्याप्छ।
यसले घाँटीमा समात्यो भने के हुन्छ
मार्छ
यसले त अनि है।
हो नि त। यसमा यस्तो पाइन्छ,
मैले याद नगरिरहेको यो चाहिँ मामाले देख्नु भएर रहेछ चाँडै। चिपिदिनुहोस् त टक्क, कसरी चिप्ने
यस्तो टिपेर यस्तो हुन्छ।
एकछिन है त।
यो खालको जप्पा जप्पा टिप्ने यसरी ड्याङ्गी। यो अर्कोलाई नछोइकन टिप्नु पऱ्यो यसलाई जम्मा तरिकाले। हामी बोरामा राख्ने यस्तो हुन्छ है।
यसरी यो एउटा काट्ने हतियार यस्तो हुन्छ है।
हतियार भनेर यस्तो हुन्छ, चक्कु भन्छ यसलाई चाहिँ, के भन्छ चक्कु नै भन्छ यसलाई है। ए यहाँ टिप्नुलाई यस्तो गर्दै टिप्ने हो।
यो टिपेर राख्ने, टक्क नै ढोक्रोमा हाल्नुपर्ने हुन्छ। वा खतरा।
नेपालको कालो सुन टिप्नु खतरा छ।
अनि अब
यहाँबाट भट्टीमा जाने र उहाँ भट्टीमा हेर्ने खतरा काम हुन्छ।
आज सकिएला त? आज सकिँदैन है लगभग।
ल कहाँ सकिन्छ अझै 3 दिन यहाँ, उता 3 दिन छ,
कहिले सकिन्छ दाइ यो बगान?
लगभग 15-16 दिन,
यो बगान अब यहाँको अझै 3 दिन लाग्छ होला।
15-16 दिन।
यो खेताला यति नै भयो भने है।
यति नै भयो भने अब 3 दिनमा सकिएला यहाँको चाहिँ।
ए त्यही त।
अब यहाँबाट अझै दुईवटा बगान छ यस्तै उता।
अनि उता केलाउने पनि भक्कु नै होला नि त आज खेतालाई।
आज 4 जना छ उता।
ए ल ल ल, ठिक छ ठिक छ एकदम। खोल्साको कालो सुन, नेपालको कालो सुन, पहाडी भेगको यही हो रामचाइ। रामचाइ प्रजातिको होइन यो रामचाइ।
यो रामसाई, रामसाई भन्छ यसलाई चाहिँ।
अनि यो त्यस्तो हो त्यति
मेरोमा चाहिँ रामसाई, अब यो अर्को चाहिँ सलकपुरे चाहिँ अस्ति नै टिपिसकेँ। जिरा
ठुलो हुन्छ त्यो चाहिँ, ठुलो ठुलो हुन्छ त्यो
त्यो चाहिँ ठुलो खालको, त्यो चाहिँ यहाँ
इलामेली।
इलामको जिरमले सलकपुरे भन्दो रहेछ, त्यो चाहिँ मैले अस्ति नै टिपिसकेँ अलिकति।
ए दुई खालको रहेछ है यहाँको प्रजाति।
अनि अर्को छ डम्बरसाई छ, डम्बरसाई छ अलिकति।
गोलचाइ पनि होला,
अब त्यो भर्खर त्यो चाहिँ ल्याएर रोप्दै गरेको।
गोलचाइ पनि छ।
गोलसाई थोरै छ।
ए उहाँले एकदम धेरै लाउनु भनेको चाहिँ
यो चाहिँ मेरो चाहिँ पहिले चाहिँ रामसाई मात्रै छ पहिले। यो चाहिँ लगाएको 10-12 वर्ष भयो यो चाहिँ बगान।
भनेपछि यो दुई खालको इलामको र होइन, अनि यो रामचाइ, यो अलैँचीको राजा भनेको रामचाइ हो नि त। कि अर्को पो हौ?
यो चाहिँ
अर्को हो कि के हो अलैँचीको राजा भन्छ त?
यहाँ जताततै फलेको चाहिँ पुरानो स्थानीय चाहिँ यही हो रामसाई।
ए
अहिले यहाँ चाहिँ आएको छ भारलाङ भन्छ के हो यो
ठुल्ठुलो पनि हुन्छ होइन। खै मामा एकछिन दिनुहोस् एउटा
सलकपुरे, त्यो जिरमले भन्ने चाहिँ अहिले भर्खर आएको हो, त्यो चाहिँ नयाँ, त्यो चाहिँ अलिक ठुलो दाना हुन्छ।
बाक्लो हुने होला होइन। ए पातलो बोक्रा त्यो चाहिँ
यो पातलो, त्यसमा चाहिँ गुदी धेर हुन्छ दाना।
यस्तो हुन्छ ठुल्ठुलो रामचाइ चाहिँ।
यो चाहिँ यो रामसाईको चाहिँ अलिक फलाइ धेर हो, गुदी कम हुन्छ।
तर टिप्दाखेरि चाहिँ यत्रो फलाइ त यत्रो धुप्पा धुप्पा छ। म चाहिँ यो अलैँची खानुपर्ने हुन्छ काँचो होइन, के कस्तो छ होइन।
अभिषेक अरे
यसरी टक्क
है, मैले त देखेन है,
यस्तो हो। मिठो हुन्छ, यस्तो जडीबुटी हुन्छ यो।
के उठाइदिनु पर्ने अरे
मरमसलाको लागि हो, धेरै काम लाग्ने, युजफुल हुन्छ यो।
अभिषेक त। अनि भान्जो त उहाँ साइलाको पो छोडाउनु गएको जस्तो थियो नि।
बबाल मिठो।
छोडाउनु चाहिँ त्यहाँ मौसमै,
यही खाएर मान्छेहरू तगडा हुन्छ नि त, अन्त मामा
अनि आएर एकछिन उठाएर जानु नि त नि।
आफै बोकेर लाँदै हुनुहुन्छ हाम्रो दाइले। हाम्रो अलैँचीको धनी उहाँ हुनुहुन्छ, आफै बोक्ने अरूले टिप्ने होइन, यस्तै त हो नि। आफूले पनि गर्नै पऱ्यो दुःख। दुःख यहाँ कति छ, मेहनत छ भनेर देखिहालिन्छ होइन। यो यति देखिन सम्भव छैन। हेलो हेलो,
हेलो हेलो,
ठिक छ नि?
एकदम दामी दामी, बढिया है बढिया।
दामी है। ए ल ल ल, यता गइसक्नुभयो। यो चाहिँ अब टिपेर यस्तो खानिसकेको। पर भट्टीमा लाँदै हुनुहुन्छ दाइले। अब हामी एकैचोटि भट्टीमा भेट्नेछौँ।
हेलो, के छ कान्छा?
भारी भारी पुगेछ त, दुई भारी काँडै।
छ, उहाँ पनि छ।
बाङ्गो भएछ है भारी। ओ दिदी, त के लाउँदै हुनुहुन्छ?
अलैँची खान आऊ है कान्छा।
यसरी केलाउने अलैँची।
खान्छौ भने आऊ।
ल ठिक छ, ठिक छ। केलाउँदै हुनुहुन्छ हाम्रो जिजूहरूले। टक्क यहाँ यता भट्टीमा त्यसरी सुकाउने अलैँची ठडाउँदै मुनिबाट आएको।
ललितले कान्छा आउँदैछ।
परम्परा भट्टी यो चाहिँ गाउँघरको अर्ग्यानिक स्टाइलले। Done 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 थुक्दैछ नि। यसरी ठुल्ठुलो मुढाहरू लाउनुपर्छ यहाँ आगो। अनि यसरी तातिराख्छ माथि।
दुई भित्ताहरू सुकाइदियो राम्रो।
दिदीको मात्रै साथी नभएको, न त जोडी जोडी।
मान्छे बिरामी हुन्छ नि सुकाउने।
अरूको जोडी जोडी, मेरो मात्रै छैन साथ।
झन् यो सुक्दै गएपछि त्यो चलाउँदाखेरि धुलो उडेर त्यसको बा।
म एक्लो।
सक्नुभयो?
यहाँ हेर न, के को सक्नु यहाँ।
के हुन्छ, केलाउनु पर्छ यसरी।
मेरो अनुहार चाहिँ नदेखाऊ है, यहाँ थियो। अलैँची खान आउनुहोस् सबैजना यहाँ अलैँची भट्टीमा।
यो त केलाएर यसो छुट्याइसकेको।
नखाने खोल्नै सकिनँ।
यहाँ सुकाउनु पर्ने हुन्छ।
पछि गएर कुट्नुपर्छ भर्नु। पनि आएको। कलेजी छ भने अब के हुने अब?
निकै छोडाइसक्यो दुई तिन भित्ता।
रुखमा छर्यो भने पो भरे
दुई तिन भित्ता छोडाइसक्यो त।
यसरी रुखमा चढ्ने कला है। यहाँ दबाई हाल्दै हुनुहुन्छ मामाले। टक्क
यो चाहिँ मजाले घोल्दै जाँदो रहेछ नि चाहिँ अस्तिको भन्दा।
कति हाल्नु
यसरी घोल्नुपर्छ। यो त इन्डियन रहेछ नि त, नामै इन्डियन। यो मेसिनले चाहिँ झ्याप्प तान्छ नि त। यसरी दबाई हाल्नुपर्छ किरा नलागोस् भनेर। यत्रो लामो रुखमा गएर।
भोलिको त अनि के बिग्रियो?
अलैँची सुन्तला पनि, यता कफी पनि छ सुन्तला बारीमा, के किलोमा यस्तरी फलिरहेछ।